ओम नमः शिवाय। आज फेरि 11औं दिवसको कथा, 11औं अध्यायको कथा प्रसङ्गहरू हाम्रो जुन नित्य स्वस्थानी कथा अन्तर्गत हामी 11औं अध्यायको कथालाई आज प्रारम्भ गर्दैछौँ। सर्वप्रथम सम्पूर्णले आफ्नो घरमा आफ्नो नित्य स्नान आदिको कामहरू सकिसकेपछि आफूले गर्नुपर्ने सम्पूर्ण कर्महरू, नित्य कर्महरू, बिहानको कर्महरू गरिसकेपछि आफूले स्थापना गरेको जुन स्वस्थानी परमेश्वरीको सम्पूर्ण पूजाहरू थियो, त्यो सम्पूर्ण पूजाहरूलाई चाहिँ गरेर हातमा पुष्प लिएर दुई हात जोडेर, हे स्वस्थानी परमेश्वरी, मैले हजुरको पूजा स्तुति आजका दिनसम्म गर्दै गर्दै आएको छु, मदेखि प्रसन्न भइदिनुहोस्, खुसी भइदिनुहोस्। हजुरको दिव्य अनुकम्पाले अथवा दिव्य कृपाले मेरा घरमा सधैँ सुख शान्ति समृद्धि होस्। हजुरको बास मेरो घरमा भइरहेको स्वस्थानी देवी, सम्पूर्ण सुख शान्तिलाई दिने हजुर हुनुहुन्छ। त्यस्तै सम्पूर्ण कुरा मलाई परिपूर्ण त छ, तैपनि हजुरको कृपा चाहिँ सधैँ भइराखोस् भनेर यस्तो दिव्य भगवानको चाहिँ स्तुति गरेर त्यो पुष्पलाई पुस्तकमा अर्पण गरेर नमन गर्दै आउनु। सर्वप्रथम पुस्तकको ध्यान गरौँ अथवा पुस्तकको जुन पुष्पाञ्जली छ कथा भन्नुभन्दा पहिला पूर्वको, तिनलाई चाहिँ दुई हात जोडेर स्तुति गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर पुस्तकमा पुष्पलाई अर्पण गरिदिनु। तत्पश्चात 11औं अध्यायका कथामा प्रवेश गर्नु। हिजो 10 अध्यायसम्मका प्रसङ्गहरू परमेश्वरीका दिव्य अनुकम्पाले अगाडि बढ्दै थियो। 10 अध्यायका कथाहरू वर्णन गरिसकेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो र महादेवले चित्तलाई दृढ पार्न नसकी हा सती भन्दै भूमिमा ढली मूर्छा परे। निकै बेरपछि होस आयो र लामो सास फेरी चित्तले सतीलाई नै सम्झी बौला जस्तै जताततै डुल्न लागे। त्यस्ता तरहले महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगण डाकी भन्यो, हे मन्त्री हो, हेर, सतीदेवीको वियोगमा महादेव बौला जस्तै भएर हा सती भन्दै हिँडिरहेका छन्। यस्तै अवसरमा देवताहरूलाई युद्ध जितेर इन्द्रको अमरावती हात लाउनु पर्दछ। अब हामीलाई कसैले केही गर्न सक्दैन, अहिले जाउँ भनी तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्रीसहित भई लडाइँ गर्न अमरावती गयो। त्यो देखेर देवराज डराई, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, अतः त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन, बरु यहाँबाट भागौँ भनी स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार गरी स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा राज्य भोगेर बस्न थाल्यो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले महादेवलाई देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतदेह छैन, नेत्र खोल्नुहोस्। पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लयो।
त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी तोसँग लडाईँ गर्न असमर्थ भई भागेर यहाँ आएका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरलाई संहार गर्नुहोस्। देवताहरूको प्रार्थना सुनि महादेवले नेत्र उघारी हेर्नुभयो र सामान्य देवताहरूलाई देखि केही पनि उत्तर नदिई मनले उनैलाई सम्झी हा सती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले शोक गरेको देखि संसारमा जति पनि जीवात्मा छ ती कसैले पनि सहन सकेन। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन चित्तलाई दृढ गरी महादेवले हेर्दा आफूसित सतीको शरीर छैन भन्ने जानी अब के गरौँ, कसरी शान्ति प्राप्त होला भनी धैर्य धारण गरी उत्तरापन्थ तपस्या गर्न जान्छु भनेर हिँडेको त चित्त दृढ हुन नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कर्णाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँ ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषिपत्नीहरूले महादेवलाई त्यतै जान लागेको देखि आपसमा कुरा गर्न थाले। हे ऋषिपत्नी हो, हेर ती जान लागेका महादेव हुन्। सतीदेवी मर्नाले बौला जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपासना गर्नाले दुर्बल छन्। अतः हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामी यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। त्यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै खोज्दै गए। निकै पर पुगेपछि बाटोमा भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएको भने। तिनीहरूले भनेको सुनि महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् भनी सोधे। अनि महादेवले पछाडितिर फर्किएर हेर्दा ऋषि पत्नीहरूलाई देखेर यिनीहरूलाई त मैले ल्याएको होइन, कुन्नी किन पछि लागे र आएछन् भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले, हे महादेव, हाम्रा पत्नीहरूले तिम्रो अङ्ग देखेर पछि पछि आएका हुन्, अतः तिम्रो त्यो लिङ्ग अङ्ग चाहिँ पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल लिङ्ग पतन भयो। त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगी बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो, सोही कुरा बिन्ती गर्न आएका हौँ। अब के गर्नुपर्ने हो? तत्काल गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्न साथ विष्णुले तत्काल पुगी त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व र किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरे, आफ्ना आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ, अतः तिमीहरूको पनि वाक्य शुद्ध नहोस् र ब्राह्मणीहरू पनि एकपति मानेर बस्न नसकुन्। यति भनी उत्तरापन्थ गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम् इन्द्रादि देवता मृगस्थली गमन नाम एकादशोऽध्यायः। यति भनिसकेपछि स्वस्थानी परमेश्वरीको जुन 11 अध्यायको कथा पनि पूर्ण भयो। तत्पश्चात पुनः हातमा पुष्प लिएर फुल लिएर दुई हात जोडेर कथा भनिसकेपछि पढ्नुपर्ने जुन श्लोकहरू छ ती श्लोकहरूलाई चाहिँ उच्चारण गर्नु। उपनयितु मङ्गलं वः सकल मङ्गल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले व्रसन्तु प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषाहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यति भनेर पुष्प स्वस्थानी देवीको चरणमा चाहिँ अर्पण गरिदिनु। तत्पश्चात आज 11औं दिवसको कथा चाहिँ पूर्ण भयो भन्नु र तत्पश्चात धूप दीप नैवेद्य इत्यादि शङ्ख घण्टाहरू बजाइदिनु। स्वस्थानी परमेश्वरीको बारम्बार स्तुति गर्नु। हे स्वस्थानी परमेश्वरी, हजुरको दिव्य अनुकम्पाले यो आज 11औं दिनसम्म आइराख्दा कुनै किसिमको पनि कष्ट सहनु परेन। तसर्थ हजुर जगतजननी भगवती हुनुहुन्छ, हजुरका दिव्य कृपा चाहिँ मेरो घरमा सदा सर्वदा चाहिँ भइराखोस् भनेर बारम्बार स्वस्थानी देवीलाई धन्यवाद दिनु। त्यस्तै स्वस्थानी देवीको चाहिँ स्तुति गर्नु। जय बोलो स्वस्थानी परमेश्वरीको। उपनयित मङ्गलं वः सकल जगन्मङ्गलालय।